चीनमा मंगलबार बिहान गएको भूकम्पमा परी 36 जनाको मृत्यु भएको छ। तिब्बतस्थित क्षेत्रीय विपद राहत मुख्यालयलाई उद्धृत गर्दै समाचार संस्था सिन्हुवाले 32 जनाको मृत्यु भएको उल्लेख गरेको छ। सिन्हुवाका अनुसार भूकम्पको केन्द्रबिन्दु 28.5 डिग्री उत्तर अक्षांश र 87.45 डिग्री पूर्व देशान्तरमा मापन गरिएको थियो। आज बिहान नेपाली समय अनुसार 6 बजेर 50 मिनेटमा चीनको जिजाङ प्रान्तको सिगात्सेस्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको थियो। भूकम्पको धक्का नेपालमा समेत महसुस भएको थियो। नेपालको भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको रेकर्ड राखे पनि चीनको भूकम्प नेटवर्क केन्द्रले 6.8 तीव्रता मापन गरेको छ। यो भूकम्प 10 किलोमिटर गहिराईमा थियो। चिनिया संचार माध्यमहरूका अनुसार भूकम्पका कारण दिङ्गी काउन्टीको चाङसुओ क्षेत्रका गाउँमा घरहरू भत्किएका छन्। चीनको भूकम्प नेटवर्क केन्द्रका अनुसार आज भूकम्प गएको स्थानदेखि 200 किलोमिटर वरपरको क्षेत्रमा विगत 5 वर्षको अवधिमा 3 म्याग्निच्युड माथिका 29 वटा भूकम्प गएको रेकर्ड छ। तर आज बिहानको भूकम्प सबैभन्दा शक्तिशाली हो। सीजीटीएनले उक्त धक्का 6.8 म्याग्निच्युडको भएको जनाएको छ। नेपालको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले 7 म्याग्निच्युडको धक्का मापन गरिएको जानकारी गराएको छ। केन्द्रका अनुसार तिब्बतको दिङ्गी आसपास केन्द्रबिन्दु भएर बिहान 6 बजेर 50 मिनेट नेपाली समयमा 7 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँसम्म महसुस गरिएको थियो। नेपालमा हालसम्म क्षतिको विवरण प्राप्त नभएको प्रहरीले जनाएको छ। प्रहरीले क्षतिबारे बुझ्ने काम भइरहेको जनाएको छ।